रक्षामन्त्री मानवीर राईले संविधान समय र परिस्थिति अनुसार संशोधन गर्न सकिने बताएका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले संविधानका कतिपय जटिलताहरू संशोधन गर्दै जानुपर्ने विषय भएको पनि बताएका हुन्। मन्त्री राईले नेपालको संविधान अपरिवर्तनीय नभनिएको बताउँदै संविधान अकाट्य वस्तु नरहेको जिकिर गरे। मन्त्री राईले गैर आवासीय नेपाली र बेलायती गोर्खामा भर्ती भएकाहरूको समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताए। उनले नेपालले केही सिमानाहरू गुमाउनु परेको भए पनि नेपाल स्वतन्त्र देश रहेको बताए। नेपालको इतिहास र वीरतालाई गौरव मानेर अघि बढ्नुपर्ने मन्त्री राईको भनाइ छ। बैठकमा भूतपूर्व गोर्खा सैनिकहरूले गोर्खा सैनिक र उनीहरूका सन्ततिलाई वंशजको नागरिकता दिन माग गरेका छन्। उनीहरूले गोर्खा सैनिकहरूको नेपाली नागरिकताको निरन्तरता र उनीहरूको सन्ततिलाई वंशजको आधारमा नागरिकता दिनुपर्ने माग गरेका हुन्। देशले सम्झौता गरेर पठाएका नागरिकलाई राज्यविहीनताको अवस्था आउन नदिन उनीहरूको माग छ। बैठकमा बोल्दै ब्रिटिश गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राईले आफूले अर्को नागरिकता खोजेको नभई भएकै नागरिकताको निरन्तरता चाहेको बताए। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले जुनसुकै मुलुकमा रहे पनि नेपाली नागरिकका सन्ततिलाई वंशजको आधारमा नागरिकता प्राप्तिमा संविधानत कुनै बाधा नहुने तर्क गरे। नागरिकता निरन्तरता अभियान समिति युके नेपालका वरिष्ठ सल्लाहकार हिमाल राईले बेलायती सेनामा भर्ती भएका नेपाली नागरिकले निरन्तरता पाउनुपर्ने तथा उनीहरूको सन्तानलाई पनि वंशजको आधारमा नागरिकता प्राप्त गर्ने कानुनी सुविधा हुनुपर्ने माग गरे। समितिले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा गैर आवासीय नेपाली संघ र ब्रिटिश गोर्खा सैनिकसँग छलफल गरेको हो। गृह मन्त्रालयले यो विधेयक 2081 माघ 15मा प्रतिनिधि सभामा दर्ता गरेको थियो। विधेयक प्रतिनिधि सभाले दफावार छलफलको लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको हो। दफावार छलफल अगाडि राज्य व्यवस्था समितिले सरोकारवालाहरूसँग छलफल गरेको हो। यही अधिवेशनमा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने सरकारको तयारी छ।